स्थानीय युवाहरूको पहलमा गठन गरिएको नवसिर्जना पञ्चेबाजा समूहले गाउँघरमा मात्र नभई पाल्पा सहित छिमेकी जिल्लासम्म पुगेर विभिन्न शुभ कार्यमा पञ्चेबाजा बजाउने गरेको छ। वडा कार्यालयले बाजा खरिद गरी सहयोग गरेपछि समूहको गतिविधि थप प्रभावकारी बनेको स्थानीयले बताएका छन्। गाउँ समाजको पुरानो लोक संस्कृतिको संरक्षण गर्दै नयाँ पुस्तालाई पञ्चेबाजा सिकाउने उद्देश्यले अभियान सुरु गरिएको समूहका अध्यक्ष अमरबहादुर बगाले बताउनुहुन्छ। पञ्चेबाजा बजाएर प्राप्त आम्दानीले सदस्यहरूको घर खर्च धान्न सहयोग पुग्नुको साथै क्लब मार्फत गाउँटोलको विकासमा समेत टेवा पुगेको उहाँको भनाइ छ।
क्लब स्तरीय तरिकाले चाहिँ हिँड्या हो र हामीले चाहिँ लगभग लगभग बाजा यसरी चाहिँ बजाउन हिँड्न थालेको चाहिँ हामी लगभग लगभग भयो 8-10 वर्ष नै भइसक्यो है।
पछिल्लो समय गाउँदेखि सहरसम्म पञ्चेबाजाको माग बढ्दै गएको छ। यसले नेपाली संस्कार र संस्कृतिको संरक्षणमा योगदान पुर्याउनुको साथै फुर्सदिला युवाका लागि आय आर्जनको माध्यम समेत बनेको छ।
बाजाको अवस्था यति बेला सिजन अनुसार त लगभग यो लगनको बेला राम्रै छ अवस्था। लगभग महिनामा 10-12वटा पनि आउँछ डिमान्ड, कहिलेकाहीँ भ्याइ नभई पनि हुन्छ। अब
यही हो, अब केटाहरूलाई यसो बिजी पनि हुने, अब दुई चार पैसा आम्दानी पनि हुने, त्यसपछि आएर कला संस्कृतिलाई चाहिँ जगेर्ना पनि गरिने।
तिनाउ गाउँपालिका 6 नम्बर वडा कार्यालयले पञ्चेबाजाको संरक्षण र प्रवर्धनका लागि बाजा सेट खरिद गरी क्लबलाई हस्तान्तरण गरेको छ। स्थानीय मौलिक संस्कृति जोगाउने उद्देश्यले यस्तो पहल गरिएको वडा अध्यक्ष टोमबहादुर पुन बताउनुहुन्छ।
वाद्यवादक भनौँ न इन्स्ट्रुमेन्टहरू चाहिँ खरिद गरेर चाहिँ उहाँहरूलाई उपलब्ध गराएका थियौँ। आफ्नो लोक संस्कृति जगेर्ना गर्न जुन किसिमको एउटा भूमिका निर्वाह गरिरहनु भएको छ।
हराउँदै गएको लोक संस्कृतिको संरक्षणसँगै गाउँघरमा हुने उत्सव, महोत्सव तथा शुभ कार्यमा पञ्चेबाजा बजाउने चलन पुनः बढ्न थालेको छ। यसले संस्कृति जोगाउनुको साथै ग्रामीण क्षेत्रमा आम्दानीको नयाँ आयाम थपेको छ। सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, पाल्पा।